नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि यति बेला विभिन्न पार्टीका उम्मेद्वार एवं स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी अभियानसहित घर दैलो कार्यक्रम, सम्पर्क कार्यालय उद्घाटन लगायतका विभिन्न कार्यक्रममा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा आज हामी कास्की क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्हमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका राजकाजी गुरुङ करणसँग उहाँको चुनावी अभियान, उहाँको पार्टीले बोकेको एजेन्डा लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि कास्की क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजकाजी गुरुङ करणजीलाई स्वागत गर्न चाहन्छु। करणजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
कस्तो छ चुनावी अभियान, कसरी अगाडि बढ्नु भएको छ?
चुनावी अभियान चाहिँ सोचे भन्दा राम्रो भइराखेको छ र चाहिँ हामी निर्वाचन आचार संहिताको दायराभित्र रहेर आफ्ना कुराहरू जनताहरूलाई सम्झाउने, बुझाउने, त्यसपछि हामीले गर्न खोजेका आगामी कामहरूको विषयमा प्रश्न पार्ने कामहरू हाम्रो भइराखेको छ र त्यसले चाहिँ जनतामा पनि सकारात्मक प्रभाव छ र उत्साहजनक चाहिँ नि सुझावहरू प्राप्त भएको छ, सक्रियता प्राप्त भएको छ र चुनाव चाहिँ माहौल बिस्तारै तातिरहेको छ।
हजुर। हजुर। हजुर, निडर नेतृत्व साझा सङ्कल्प यहाँको मुख्य नारा छ।
एक्ज्याक्टली हो।
के मानेमा निडर, के मानेमा साझा?
अब दुईटा कुरा छ। एउटा कुरा के छ भने आजको राजनीतिक व्यवस्था परिवर्तन गर्नको निम्ति, राजतन्त्रलाई फाल्नको निम्ति हिजो जीव ज्यान हत्केलामा हालेर हामी अगाडि बढ्यौँ र जनआन्दोलनमा पनि त्यही गऱ्यौँ र आजका मितिसम्म आफ्नो विचारमा, आफ्नो अभिष्ट लक्ष्यमा अविचलित ढङ्गले अगाडि बढिरहेको चाहिँ नि एकजना पात्र हुँ भन्न खोजेको।
हजुर।
अब दोस्रो कुरा के छ भने अब हामी विकासको कुरा या समृद्धिका कुरा या क्षमतावान मान्छेहरूलाई चाहिँ नि पहिचान गर्ने कुरा, अब कुरा के छ भने सामान्य सोचले या सामान्य हेराइले हुँदैन, किन बृहत्तर चाहिँ सोच र बृहत्तर सङ्कल्प लिनुपर्छ र त्यो बृहत्तर सोच र सङ्कल्प लिएर अगाडि बढ्न सक्ने एकजना अनुभवी, एकजना युवा र एकजना प्रष्ट वक्ताको हिसाबले चाहिँ नि मैले त्यो आफूलाई साझा व्यक्तिको रूपमा या साझाको एउटा सोचको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न खोजेको हो।
हजुर, एकदमै। विशेष गरेर कास्की क्षेत्र नम्बर 1 होइन, पोखरा महानगरपालिका, सिङ्गो मादी गाउँपालिका, रूपा गाउँपालिका, यी तिनवटा क्षेत्रलाई समेटेर यहाँका एजेन्डा, यहाँका मूल समस्याहरूलाई राष्ट्रिय राजनीतिको मुद्दा बनाउनको लागि यहाँले कस्तो कस्तो मार्गचित्र आफ्नो वैचारिक रूपमा बनाइरहनु भएको छ र घर दैलोमा जाने क्रममा यहाँका जनताहरूलाई देखेर मतदाताहरूलाई के मार्गचित्र भइरहेको छ त, के छ?
हजुर, हो, हजुर, हजुर, एक्ज्याक्टली। अब यसमा चाहिँ पोखरा महानगरपालिकाको वडा मादी र रूपालाई हेर्दा प्रष्टै कुरा के छ भने सबभन्दा पहिला चाहिँ यो निर्वाचन क्षेत्रबाट निर्वाचित हुने प्रतिनिधिहरू हामी चाहिँ नि सङ्घीय नीति निर्माण गर्ने पात्रहरू हौँ। त्यस कारणले गर्दाखेरि समग्र कानुनसँग एक नम्बर निर्वाचन क्षेत्रलाई कसरी जोडिन्छ त भन्ने कुरामा चाहिँ खास गरिकन हामीले दुई तिनवटा कुराहरूलाई अलि बढी फोकसिङ गरेका छौँ। एउटा हामीले हाम्रो कास्की जिल्लाको सबभन्दा बढी जलविद्युत उत्पादन हुने थलो भनेको मादी गाउँपालिका हो। त्यो मादी गाउँपालिकाको विद्युत उत्पादनलाई अझ बृहत्तर बनाउने र त्यो बृहत्तर भएको उत्पादनलाई व्यवसायको पनि संरक्षण गर्ने, पुँजीको संरक्षण गर्ने, तर प्रत्यक्ष रूपमा त्यहाँको जनतालाई पनि लाभ लिने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने सन्दर्भमा हाम्रो केन्द्रीय पोलिसीसँग यसलाई हामीले जोड्ने।
हजुर।
अब दोस्रो कुरा के छ भने पर्यटनको हिसाबले चाहिँ नि एकदम सम्भावनायुक्त चाहिँ नि त्यो निर्वाचन क्षेत्र हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको म अभियानकर्ता पनि भएको नाताले, सुरुवातकर्ता पनि भएको नाताले अघिल्लो संविधान सभाको निर्वाचनमा सबभन्दा पहिला चाहिँ यो मुद्दा नै हामीले स्थापित गरेर सुरुवात नै गरेको हो र पर्यटन त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय एउटा उडानको केन्द्र पनि बनाउने। दोस्रो कुरा के छ भने हामीसँग चाहिँ हिमाल छन्, तालहरू छन्, झन्डै 1 नम्बर निर्वाचन क्षेत्रमा 9वटा ताल छन् हैन। 7 ताल त लेखनाथ हामी भन्छौँ, कमल पोखरी, कपुचे भन्ने चाहिँ ताल चाहिँ माथि हिमशृङ्खलामा बनेको ताल। यो सबै तालहरूलाई जोडेर हिमशृङ्खलासँग जोडेर हाम्रो अब होमस्टेहरूसँग जोडेर हैन, अब जति पनि ग्रामीण चाहिँ भूभाग छन् त्यसलाई होमस्टेसँग जोडेर हामीले पर्यटनको सँग नीति एउटा बनाउन सकिन्छ। एग्रो टुरिज्मलाई मोडलको रूपमा प्रयोग गर्न हामीले सक्ने सम्भावना हामी त्यो छ, त्यसलाई पोलिसीमा पनि हामी जोड्न सक्छौँ। तेस्रो कुरा चाहिँ कृषिसँग सम्बन्धित कुराहरू छन्। हामीसँग लेखनाथका फाँटहरू छन् हैन, अब के अरे आर्बाका फाँटहरू छन् हैन, मादीका फाँटहरू भए, रूपाका भए हैन, मादी ढलको उता पूर्व के अरे लमजुङ फर्कीका हाम्रोसँग छन्। यो सबैमा सिँचाइका कुराहरू र कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ। अब हिमालतिर चाहिँ जङ्गलमा हामीसँग चाहिँ पशुपालनको सम्भावना छ। यो सबैलाई उत्पादनसँग सम्बन्धित छ। यो सबैलाई चाहिँ कुरा के छ भने अब हामीले आधुनिकीकरण र चाहिँ अब वैज्ञानिकीकरण नगरिकन हाम्रो उत्पादन व्यवसायीकरण नगरिकन हाम्रो उत्पादन चाहिँ जोड्न सकिँदैन। त्यसलाई समग्र राष्ट्रिय नीतिसँग त्यसलाई जोड्ने कुरामा मेरो बढी फोकसिङ छ। र त्यो सँगसँगै फेरि शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, सफा पानी पिउनेका कुराहरू छन्। यो चाहिँ कुरा के छ भने यो जस्तो एक घर एक चाहिँ धारा भन्ने नीति त हाम्रो केन्द्रीय नीति भयो, तर ठिक ढङ्गले लागू भइरहेको छैन क्या नि। त्यस कारण ठिक ढङ्गले लागू गर्ने र त्यसलाई चाहिँ नि अब अनुगमन गर्ने र त्यसको चाहिँ पछि लाग्ने मान्छे चाहिएको छ कि नि, त्यो व्यक्ति म चाहिँ हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि अब कुरा के छ भने यो नीति अन्तर्गत लागिरहेको एउटा पात्रको हिसाबले के भन्न चाहन्छु भने अब यो चाहिँ नीतिलाई 1 नम्बर निर्वाचन क्षेत्रको जनतासँग मैले जोड्ने प्रयत्न गरिराखेको छु र त्यही कुरालाई मैले राखेको छु र त्यो कुरामा समग्र समुदायहरू हुनुहुन्छ र पछिल्लो पुस्ता हामीले जेनजी पुस्ता पनि भन्छौँ, युवा पुस्ता, त्यो युवा पुस्ता प्रविधि मैत्री छ र प्रविधिसँग ऊ अभ्यस्त छ र त्यो प्रविधिलाई पनि हामीले एउटा उत्पादनको रूपमा हामीले अभ्यास गर्न सक्छौँ। अब घरै बसेर संसारको चाहिँ उत्कृष्ट चाहिँ कम्पनीहरूमा के अरे जब खान सक्ने त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ र त्यो खालका टिमहरू या क्षमतावान व्यक्तिहरू निर्माण गर्नुपर्छ भनेर भनेका छौँ र त्यो कुराले चाहिँ नि राम्रो प्रभाव चाहिँ दिइराखेको छ।
हजुर, अब हिजोको 10 वर्ष सशस्त्र द्वन्द्वदेखि हालसम्म एउटा नेकपा माओवादी केन्द्र जुन छ, इतिहास जोडिएको छ त्यो क्षेत्रसँग, नेकपा माओवादी केन्द्रको इतिहास जोडिएको त्यो क्षेत्र र आरोह अवरोह र अप्ठ्यारोमा आश्रय लिएको क्षेत्र पनि हो। त्यहीँबाट शान्ति सम्झौताको लागि एउटा होइन शान्ति प्रस्तुत भएर माओवादी शान्तिमा सम्झौता गर्न तयार भएको ठाउँ पनि हो। पटक पटक हिजोको माओवादी केन्द्र सरकारमा गयो, त्यो क्षेत्रको लागि कतिको न्याय गर्न सक्नुभयो यहाँ र यहाँको पार्टीले त्यति बेला?
नै अब एक्ज्याक्टली तपाईँले राम्रो कुरा सोध्नुभयो होइन। अब मैले चाहिँ नि खास गरिकन उम्मेदवारी प्रस्तुत गरिसके पछाडि विगतमा देव कमरेले संविधान सभामा जित्नुभयो, कृष्णबहादुर गुरुङ कमरेले जित्नुभयो र पछि प्रदेशहरूमा चाहिँ दीपक कोइराला कमरेले जित्नुभयो। माथिपट्टि चाहिँ नि हाम्रो गायत्री कमरेले चाहिँ गायत्री चाहिँ गुरुङ कमरेले चाहिँ नि समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो र माथिल्लो भेग हेर्नुहुन्थ्यो। र त्यसरी हेर्दाखेरि कुरा के देखियो भन्नुहुन्छ भने अब अरू पार्टी र हाम्रो पार्टीका प्रतिनिधिहरूको के रह्यो त भूमिका भन्ने कुरालाई चाहिँ अलिकति हामीले हेर्दाखेरि सबैभन्दा पहिला चाहिँ नि हाम्रो सरकारकै पालामा मध्य पहाडी लोकमार्गको काम भएको छ र त्यसले चाहिँ सबैभन्दा बढी प्रभाव चाहिँ मादी गाउँपालिकालाई पारेको छ। त्यसले एकदम सकारात्मक प्रभाव पारेको छ। एक दोस्रो कुरा चाहिँ नि मादी र चाहिँ तपाईँको चाहिँ नि पोखरासँग जोडिने पुलहरू जति पनि ठुला पुलहरू छन्, चाहे त्यो लमजुङसँग जोडिने होस्, चाहे त्यो मादी गाउँपालिका र चाहिँ पोखरालाई के अरे आजको पोखरालाई जोड्ने चाहिँ नि पुलहरू होस्, त्यो सबै चाहिँ नि ठुला पुलहरू निर्माण चाहिँ हाम्रो देव गुरुङको पालामा, कृष्ण गुरुङको पालामा भएको हामी पाउँछौँ। र पछिल्लो चाहिँ प्रदेश सांसद भइसकेपछि दीपक कोइराला कमरेडहरूले चाहिँ नि कुरा के छ भने सानतिना पुलहरूदेखि लिएर बाटोदेखि लिएर विभिन्न चाहिँ नि तपाईँको भवनहरूमा चाहिँ लगानी गर्नेदेखि लिएर सबै कुरा गर्दा एभरेजमा जस्तो म पछिल्लो पटक चाहिँ नि वर्षमान कमरेडको चाहिँ नि आर्थिक सल्लाहकार हुँदा के अरे राजनीतिक सल्लाहकार भएर बस्दा पनि झन्डै 1 अरब जति 1 नम्बर निर्वाचन क्षेत्रमा हामीले बजेट ल्यायौँ। तालहरूमा बजेट ल्यायौँ, बाटाहरूमा बजेट ल्यायौँ, भवन के अरे विभिन्न सामाजिक सङ्घ संस्थामा हामीले बजेट ल्यायौँ होइन। यो सबै काम गर्दाखेरि के थियो भने तुलनात्मक हिसाबले विगतमा नेपाली कङ्ग्रेसले जित्यो, एमाले जित्यो र उहाँहरूभन्दा हाम्रो कमी छैन, अवसर उहाँहरूले भन्दा अलिक कम पायौँ, तर उहाँहरूले भन्दा हामीले विकासमा चाहिँ कम चाहिँ लगानी गरेको हामीले देखा परेन। त्यस कारणले गर्दाखेरि म दावाका साथ भन्छु, हामीले जति सोचेको हो त्यति चाहिँ हामीले गर्न सकेनौँ। जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार हामीले गर्न सकेनौँ। यसमा चाहिँ फेरि भयङ्करै गऱ्यौँ भन्ने पनि हाम्रो दावा होइन। त्यसलाई फेरि कुरा तर कुरा के छ भने तुलनात्मक हिसाबले अरूभन्दा चाहिँ हामीले राम्रो गऱ्यौँ।
हजुर।
पछिल्लो कालमा चाहिँ कुरा के छ भने हामी त झन्डै मैले 1 अरबभन्दा बढी बजेट ल्याएर त्यहाँ गरियो होइन। विभिन्न धार्मिक स्थल भयो, विभिन्न तालहरूमा भए, बाटाहरूमा भए, यस्तो कामहरू हामीले चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने तुलनात्मक हिसाबले हाम्रो चाहिँ नि विकास चाहिँ कम चाहिँ छैन।
एकदमै। अब गण्डकी प्रदेशको राजधानी नै पोखरा होइन, त्यसमा पनि पर्यटकीय राजधानीको केन्द्र नै पोखरा भयो।
एक्ज्याक्टली, हो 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 हो
यहाँका अन्य गाउँपालिकाहरू पनि देशभरका अन्य विकट गाउँपालिकाभन्दा सुगम गाउँपालिकाको रूपमै परिचित छन्।
हो
विकासहरू धेरै भइरहेका छन्। विकासलाई चाहिँ जनताको जीवनस्तरसँग जोड्न नसक्दाखेरि अहिलेको वितृष्णा गाउँहरू खाली भइरहेको यो अवस्थामा अबको राजनीति यहाँले पनि लेखिरहनु भएको छ, हिजो लड्यौँ अधिकारका लागि, अब उठौँ विकासका लागि।
हो।
विकास कस्तो विकास त?
नै विकास चाहिँ अब हामीले भयङ्कर ठुल्ठुलो विकास पनि हुँदैन र धात्री निकायहरूको भर पर्ने विकास पनि हामीले गर्नुहुन्न। अरू देशको भर परेर अनि विकास गर्छु भन्ने पनि हामीले सोच्नु हुँदैन। केन्द्रकै मुख ताकेर मात्रै पनि विकास गर्छौँ भन्ने पनि सोच्नु हुँदैन। हामीले कुरा के छ भने हामीसँग प्रदेश सरकार छ, हामीसँग स्थानीय सरकार छ। जस्तो मान्नुहोस् हिजो के थियो भन्दा तपाईँको चाहिँ काठमाडौँ चाहिँ नि सिंहदरबारमा 20 लाख माग्न नि सिंहदरबार जान पर्थ्यो, तर आज त्यो 20 लाख माग्नलाई चाहिँ काठमाडौँ जानु पर्दैन। आज याङ्जाकोटमा आएको छ, रूपाकोटमा आइसकेको छ होइन। त्यसैले गर्दाखेरि मूल कुरा के भने जनताको सहभागिता सहितको विकास हो। अब चाहिँ जनताको सहभागिता बिनाको विकास सम्भव छैन। जसले अपनत्व पनि ग्रहण गरोस्, अलिअलि सेक्रिफाइस पनि गरोस्, त्यो खालको चाहिँ विकासको मोडलमा हामी छौँ। र यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने हामीले बुझ्नै पर्ने कुरा के छ भने अब हामीले जस्तो त्यहाँको प्राकृतिक स्रोत र साधनका कुरा छन्, जल, जमिन, जङ्गल छ होइन। जस्तो जमिनको कुरा गर्नुहुन्छ भने अहिले झन्डै झन्डै चाहिँ 200 मेगावाट चाहिँ नि अब मादी नदीमा चाहिँ बनेको हामी देख्यौँ होइन। अब त्यो न्यूनतम चाहिँ कुरा के छ भने हामीले त्यो सेयर चाहिँ जनताले पाउने सेयर चाहिँ हामीले ठिक ढङ्गले वितरण गर्न सक्ने बित्तिकै के हुन्छ भने जनताको दैनिकी चल्छ क्या नि होइन। मूल रूपमा चाहिँ व्यवसायीहरू साथीहरूले, निजी लगानी क्षेत्रले नै बढी कमाओस् भने उहाँहरूको बढी लगानी हुन्छ, उहाँहरूको बढी पसिना हुन्छ, उहाँहरूको बढी श्रम हुन्छ, त्यस कारणले उहाँहरूले नै बढी कमाओस्। तर जनताको पनि चाहिँ तपाईँको चाहिँ नि अब लगानीको सुनिश्चितताका कुराहरू छ नि कि नि, त्यो प्रोजेक्टसँग त्यो जोड्ने बित्तिकै के हुन्छ भन्दा तपाईँ विकासको चाहिँ के भने मान्छेको जीवन चल्छ क्या नि। अर्को त्यहाँको पूर्वाधार निर्माणमा चाहिँ जनताको सहभागितालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा सुनिश्चितता गर्नुपर्छ। त्यसले के हुन्छ भने मान्छेको आम्दानी भइरहन्छ नि त। अर्को कुरा के छ भने त्यहाँको पूर्वाधारसँग जस्तो सामाजिक उत्तरदायित्व अन्तर्गतको होइन स्कुल बनाउने कुरा भयो, बाटा बनाउने कुरा न्यूनतम क्या, ठुल्ठुलो नहोला, स्वास्थ्य चौकी बनाउने कुरा, सानसानो पानी खानेपानीहरू बनाइदिने कुरा, यो कुरा किन सामाजिक उत्तरदायित्व अन्तर्गत गर्न सकिन्छ। यसले चाहिँ के गर्छ भने जनताको विकासमा अझ राम्रो सहजता पैदा गर्छ। र अब अर्को कुरा के छ भन्दाखेरि जस्तै स्थानीय सरकारले चाहिँ त्यहाँबाट चाहिँ आवश्यक कर नेपाल सरकारले जति तोकेको छ त्यो मापदण्ड रहेर चाहिँ नि मजाले चाहिँ कर सङ्कलन गरेर त्यो पनि फेरि के छ भने जनताको चाहिँ जीवनस्तरमा हामी गर्न सक्छौँ र त्यसलाई के छ भने कृषिमा जोड्न सक्छौँ हामी होइन, र मूल रूपमा उत्पादनमा जोड्न सक्छौँ।
हजुर।
अब उत्पादनमा नजोडेसम्म चाहिँ कुरा के हुन्छ भने मान्छे व्यस्त पनि हुँदैन र उत्पादनमा नजोड्दासम्म कुरा के हुन्छ भने जस्तो हामीले भनेका छौँ होमस्टेको विकास चाहिँ अब स्थानीय चाहिँ तपाईँको चाहिँ नि अब उत्पादनलाई नजोड्ने हो भने होमस्टे चल्दैन। होमस्टे त चल्छ तर त्यो होमस्टे निश्चित व्यक्तिहरूको मात्रै चल्छ क्या नि, त्यो साइकलमा चल्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब गर्न खोजेको विकासको मोडल के छ भने जनताको सहभागितामा र जनताहरूको चाहिँ साइकलमा चेनमा चाहिँ तपाईँको उत्पादन र अब बजारलाई भनौँ न खास गरिकन यसलाई चाहिँ साइकलमा चाहिँ नगर्दासम्म चाहिँ हाम्रो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले के गर्न खोजिरहेछौँ भने त्यसलाई चाहिँ हामी अब त्यो उत्पादन र उसलाई चाहिँ साइकलमा हामी जोड्न खोजिरहेछौँ, जसले के गर्छ भने उत्पादनले चाहिँ मान्छे इङ्गेज पनि हुन्छ, आम्दानी पनि हुन्छ र अर्को कुरा के हुन्छ भने त्यसले चाहिँ ठुलो चाहिँ मात्रामा आफ्नै स्केलमा रोजगार पनि सिर्जना गर्छ, जसले कुरा के छ भने आम्दानीको मतलब स्रोतहरू बढ्छ।
हजुर।
आम्दानीको स्रोत बढिसकेपछि स्वाभाविक हिसाबले मान्छेमा के हुन्छ भने एउटा खालको कन्फिडेन्ट लेभल, नुन तेल होइन, अब हाम्रो भाषामा पुरानो भाषा भनौँ यो चाहिँ कम्ती पनि एउटा घरको चाहिँ नुन तेल चल्यो भने केटाकेटीलाई पढाउन चाहिँ पुग्यो भने अब रुगाखोकी लाग्दा सामान्य चाहिँ उपचार खर्च चाहिँ तपाईँको चाहिँ आफूले सहजतापूर्वक त्यो चाहिँ धानियो भने त के हुन्छ भने मान्छेमा चाहिँ तनाव हुँदैन नि त, मान्छेमा असन्तुष्ट बढ्दैन के नि।
र हामीले मोडल चाहिँ त्यही गर्नुपर्छ। र यो कुरा चाहिँ फेरि यो सीमित चाहिँ एक नम्बर निर्वाचन क्षेत्र मात्रै चाहिँ चलाएर हुँदैन, यो राष्ट्रिय रूपमै बहस गर्नुपर्ने विषय छ होइन, राष्ट्रिय रूपमै बहस गर्नुपर्ने छ र त्यो बहस मार्फत यसलाई एउटा पोलिसी बनाएर त्यो पोलिसीमा चाहिँ हामीले चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ।
एकदमै। जस्तो कृषिका आधुनिकीकरणका कुराहरू पनि आएछन्, हामीले अगाडि बढ्ने पनि भनिरहेको छौँ, अगाडि बढिरहँदाखेरि हाम्रो संरचनाहरू भत्किरहेका बिग्रिरहेको अवस्था पनि छ होइन। हिजोको पोखरा अहिले ग्रेटर पोखरा भइसक्यो, कास्कीका अन्य पालिकाहरूलाई पनि पोखराको विकासले छोइरहेको छ। यो अवस्थामा कृषिजन्य क्षेत्रहरू होइन, लेखनाथका ती फाँटहरू अनि कुँडरका फाँटहरू खण्डीकृत भएको अवस्था छ, जग्गा जमिन खण्डीकृत भइरहेको अवस्था छ। भनौँ पोखरेली अथवा कस्केली जनताहरूले विकास खोजिरहेका छैनन्, राम्रो नेता जसले समन्वय गरेर यो क्षेत्रलाई समृद्धतर्फ उन्मुख गरोस् भन्ने एउटा नेताको अभाव यो क्षेत्रले सधैँ खड्किरहेको महसुस गरिरहेका छन् कि यसलाई यहाँले कसरी मनन गर्नुभएको छ?
नै त्यो कुरा त अवश्य नै हो होइन। अब हामीले चाहिँ कुरा के छ भने सहजतापूर्वक समन्वय गर्ने लिडरहरू अभाव भयो र म त्यही भएर म मतदाताहरूलाई या आम जनसमुदायलाई म के विनम्रतापूर्वक तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु भने हामीले हिजोको ह्याङओभरलाई छोडिदिउँ क्या नि। अब हिजोको ह्याङओभर लिनुभयो भने तपाईँ चाहिँ कुराकानी के रिजल्ट आउँदैन, तर ह्याङओभरलाई अलिक बाहिर राखेर हामीले अलिकति सोच्ने हो भने त्यो क्वालिटी चाहिँ नि या त्यो सोच चाहिँ हाम्रो पार्टी र हामी चाहिँ नि उम्मेदवारहरूमा छ भन्ने हाम्रो चाहिँ दावा हो। जस्तो म तपाईँलाई एउटा कुरा भन्नु, त कुरा के छ भने सिम्पल कुरा, तपाईँको चाहिँ नि एउटा कृषि मान्नुहोस्, अब रूपा गाउँपालिका भन्नुहोस् होइन, त्यहाँ चाहिँ अब पचासौँ करोड बजेट आउँछ, तपाईँको 2-3 करोडको बजेट मात्रै लिने हो भने त्यस्तो साइकलकै हुनसक्छ कि। जस्तो मान्नुहोस् किसानलाई दुध पाल्न दियो, किसानको दुध उसले लियो, उसको दुध के गर्ने भने स्कुलमा वितरण गर्यो होइन। अब त्यसले के हुन्छ भने त्यो जो हामीले खाजा खर्च भनेर जो कटौती गर्छौँ, मतलब कोर्स के हुन्छ त्यो किसानकोमा जान्छ, किसानको दुध चाहिँ बच्चाहरूमा जान्छ, विद्यालयमा जान्छ। त्यो विद्यालयको बच्चामा जाने बित्तिकै के हुन्छ भने त्यो दुधले स्वस्थ बच्चा पनि जन्माउँछ, त्यसले चाहिँ के अरे हुर्काउँछ, किन त्यसले चाहिँ वर्षौँ वर्ष भोलिसम्म चाहिँ स्वास्थ्य चाहिँ नागरिक हामी उत्पादन गर्न सक्छौँ होइन। हेल्दी नागरिक हुने बित्तिकै त्यो स्वाभाविक हिसाबले त्यो राष्ट्रको निम्ति गहन त्यो राम्रो चिज हो त्यो। अर्को कुरा किसान के हुन्छ भन्दा तपाईँको चाहिँ आर्थिक रूपमा सङ्कटमा पर्दैन क्या नि, उसको दुध जिम्मा लिएपछि होइन, त्यसलाई अलिकता प्रविधि चाहिँ लिएर त्यसलाई अलिकता चाहिँ अब त्यसको क्वालिटीलाई मेन्टेन गर्ने प्रविधि मात्रै ल्याउने बित्तिकै त यहाँ सहज ढङ्गले चल्छ। त्यसैले सिम्पल ढङ्गले मतलब किसानलाई नै टिकाउने, नागरिकहरूलाई पनि चाहिँ तपाईँको हराभरा बनाउन सकिने सम्भावना छ। तर कुरा के छ भने त्यो कुरालाई अब हामीले चाहिँ ठ्याक्कै जोडेर चाहिँ काम गर्ने मान्छे भएन क्या नि, ठ्याक्कै जोडेर काम गर्ने मान्छे भएन। र कुरा के छ भने म त्यो के चाहन्छु भने त्यो चाहिँ हामी चाहिँ त्यो काम गर्छौँ, हामीले सहजतापूर्वक। जस्तै अब तल चाहिँ लेखनाथकै कुरा गरौँ होइन, अब हुन त अहिले माथि बाँझो हुने, तल चाहिँ बस्ती चक चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ अब टुक्रा हुने होइन, टुक्रा हुने र बस्ती बस्ने बढी चाहिँ हुने यो सम्भावना छ। तर कुरा के छ भने यो अब हामी पूर्वाधार हाम्रो गाउँमा पनि हामीले बनेको छ, अब त्यो पूर्वाधारलाई प्रयोग गर्न जान्नु पऱ्यो क्या नि। त्यो हुने बित्तिकै स्वतः मान्छे गाउँमा फर्कन्छ होइन, हावापानी स्वस्थ छ, उत्पादन आफ्नै हुन्छ, राज्यले अलिकति जिम्मा लिने कुरा मात्रै हुने बित्तिकै त हुन्छ। त्यहाँले यो कुरा चाहिँ फेरि अब हेर्दाखेरि चाहिँ यो स्थानीय कुरा हुन्छ, यसलाई चाहिँ अलिकति यहाँ डिबेट गर्नुपर्ने कुरा हुन्छ, तर यो पोलिसीमै जानुपर्छ र सङ्घीय पोलिसीमा निर्माण नजाँदासम्म यो हल हुने स्थिति चाहिँ छैन फेरि। तर त्यसको निम्ति चाहिँ मलाई के लाग्छ भने म उपयुक्त दावेदार हुँ। त्यस कारणले मैले अहिले यो ठ्याक्कै चाहिँ विकासमा कास्की जिल्ला केन्द्रसँग जोडिने कुरा, केन्द्रमा हस्तक्षेप गर्ने कुरा र केन्द्रीय बजेटलाई चाहिँ नि हाम्रो क्षेत्रमा या हाम्रो जिल्लामा चाहिँ सदुपयोग गर्ने कुरामा चाहिँ हाम्रो त्यो खालको व्यक्तिहरूको अभाव छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यदि चाहिँ मतदाताले विश्वास गर्नुभयो भने होइन, विश्वास गर्नु भएन भने पनि जनतामा सेवा गर्ने कुरा त छँदैछ फेरि, त्यसमा चाहिँ अब धेरै आनाकानी कुरै छैन। मलाई विश्वास गर्नुभयो भने अब हामी धेरै लडेर धेरै पछारिएर फेरि उठेर फेरि हिँड्न खोजेको हामी यस्ता पात्र हौँ, प्रवृत्ति हौँ। त्यस कारणले त्यो अवसर हामीलाई दिनुभयो भने हामी भरपुर यो 5 वर्ष कार्यावधिमा हामी प्रयोग गर्छौँ र मलाई लाग्छ हामी सफल पनि हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब नेकपा माओवादी केन्द्रसहित विभिन्न वामपन्थी घटकहरू मिलेर अहिले हँसिया हतौडाबाट चारा चुनाव चिन्ह लिएर यहाँ मतदाता माझ गइरहनु भएको छ।
हो हो हो
सत्तामा पुग्दा माओवादी केन्द्र कता कता रुमलिने होइन, सत्तामा पटक पटक पुग्ने होइन, तर अनि सत्ता बाहिर हुँदा प्रतिपक्ष हुँदाखेरि सशक्त आवाज, जनताका आवाज लिएर आउन नसक्ने स्थानीय तहमा भन्ने कुराहरू पनि हुन्छ कि जनताहरूले विश्वास त गरेका हुन् नि त।
हो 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 होइन।
किन हामी अहिले कास्कीमा रहँदाखेरि पनि अहिले पनि विभिन्न व्यथितिहरू छन्, समस्याहरू आइरहेका छन्, तर सशक्त प्रतिपक्षको रूपमा हामीले आवाज उठाएर यी जनताका हाम्रा मुद्दा हुन् है भनेर हामीले जनताका आवाजलाई किन बुलन्द गर्न सकिरहेका छैनौँ त?
हो, तपाईँले जे सुझाव दिनुभयो यसको निम्ति धन्यवाद छ, यसलाई हामी ग्रहण पनि गर्छौँ। हाम्रो अलिकति पुगेन कि भन्ने कुरामा महसुस पनि छ होइन। अब तपाईँले भनेका कुराहरूमा हाम्रो अलिक ध्यान पुगेन कि भन्ने नै छ है। फेरि त मूल रूपमा तपाईँले भनेको कुरालाई हामी स्वीकार्छौँ। तर अर्को त्यत्तिकै सत्य कुरा के छ भने सरकारमा हुँदाखेरि हामीले गर्नुपर्ने कामहरू हामीले गर्ने मेहनत गऱ्यौँ। जस्तो तपाईँलाई म भन्छु, 65 सालमा मध्य पहाडी लोकमार्गको हामीले जो कन्सेप्ट बनायौँ त्यो आज 65 भनेको अब 70 82 भनेपछि झन्डै कति भयो भन्नु चाहिँ 17-18 वर्ष पछाडि त्यो प्रोजेक्ट सम्पन्न भयो। बल्ल के भयो, 17-18 वर्ष पछाडि त्यो रिजल्ट आयो क्या नि। जस्तो अहिले पछिल्लो कालमा भन्नुहुन्छ भने हामीले के गर्यौँ भन्नुहुन्छ भने भ्रष्टाचार नियन्त्रण गर्ने अभियान हामीले चलायौँ। चाहे त्यो भुटानी शरणार्थी केस होस्, चाहे त्यो गिरिबन्धु टी स्टेट होस्, या यावत अरू चाहिँ नि तपाईँको चाहिँ नि अब मिटर ब्याजीसँग सम्बन्धित कुराहरू होस्, यी सबै कुरामा हामीले अलिकति एक्सन लिन खोज्ने बित्तिकै के भयो भन्दा हाम्रो सरकार ढल्ने स्थिति भयो। जनताको मत चाहिँ थोरै तर जनताको अपेक्षा धेरै, त्यो पुरा गर्न पर्दाखेरि अलिअलि कहीँ न कहीँ अब हामीले नसकेको कुरा चाहिँ साँचो कुरा हो। अब हामीले खास गरिकन हामी त एउटै मात्रै कुरा गर्नु, जस्तै सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भने अब हामीले चाहिँ नि अब नागरिकहरूलाई खास गरिकन यो सुविधा दिने कुरा या नागरिकहरूको चाहिँ विभेद हुने कुरामा होइन, महिला या दलित या जनजाति या यी आर्थिक रूपमा तल परेका मान्छेहरूमाथिको चाहिँ हेपाई प्रवृत्ति छ, यो सबै अन्त गर्ने कुरामा हामीले सरकारमा हुँदा कुनै न कुनै ढङ्गले हामीले यो कामहरू हामीले गर्दै गर्दै पनि आयौँ। भ्रष्टाचार नियन्त्रणको काम पनि गर्दै गयौँ होइन। अब हामीले भौतिक पूर्वाधारको काम पनि गऱ्यौँ र अझ तपाईँलाई म भनौँ, हामीले उज्यालो नेपाल भनेर त हामी 24 घन्टा 18 घन्टा लोड सेडिङलाई मुक्त गरेर अहिले हामी विद्युत बेच्ने ठाउँमा हामीले पुर्यायौँ होइन। अब पर्यटनको सम्भावना हामीले खोलिरहेछौँ। जस्तै हाम्रै सरकार हुँदा चाहिँ सबभन्दा बढी पर्यटनहरू आउने र भिजिट गर्ने स्थिति हामीले बनाएको छौँ र फरेन पोलिसी पनि हामीले खास गरी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि बडा सन्तुलित र हार्दिक ढङ्गले हामीले विकास गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले जति गर्नुपर्ने हो त्यो हामीले सकेनौँ होला, तर इमान्दारीपूर्वक आफू हुँदाखेरि चाहिँ हामीले बेइमानी चाहिँ गरेका छैनौँ। पोलिसीमा ह्याकिङ गर्ने कुरा र कानुनलाई चाहिँ दुई ढङ्गले प्रयोग गर्ने कुरा हामीले गरेका छौँ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो रविजी चाहिँ अब सहकारी केसमा उहाँको मुद्दा चलिराखेको छ, मुद्दाको अन्तिम फैसला नहुँदासम्म उहाँ चाहिँ तपाईँको चाहिँ नि दोषी हो म भन्न त सक्दिनँ, तर कुरा के भने उहाँ निर्दोष हो भन्ने पनि देखिएन। तर त्यही केसमा कङ्ग्रेस र एमालेका मान्छेहरू जोगिने र उहाँ पर्ने जुन खालको द्वैत खालको चाहिँ नि रुल चाहिँ नि अथवा कानुन चाहिँ अभ्यास गर्नुभयो, हामीले चाहिँ कहिले पनि गरेनौँ त्यो कुरा चाहिँ होइन। आफूप्रति पनि निर्मम भयौँ र तुलनात्मक हिसाबले जति सक्यो हामीले त्यो चाहिँ दिने प्रयत्न पनि हामीले गऱ्यौँ, तर त्यो अझ अहिलेको जनताको आवश्यकतालाई त्यसले पूर्ति गर्न सकिरहेको छैन। र हामी के सङ्कल्पकृत छौँ भन्दा यो सबै कुराको अनुभवबाट अब चाहिँ हामीले चाहिँ नि देखिने गरी चाहिँ जनताको रोजीरोटीको चाहिँ व्यवस्था गर्नुपर्छ, शिक्षा स्वास्थ्यको व्यवस्था गर्नुपर्छ र अब कुरा के छ भने मान्छेलाई कमसेकम नुन तेल खान पुगोस् के, नुन तेल टेन्सन नहोस्, परिवार एकै ठाउँमा बस्न पाइयोस्। अहिलेको हाम्रो नेपालीको मूल चाहना यो हो, हामीले अधिकार दियौँ होइन। जनताका छोराछोरीलाई हामीले नीति निर्माणको सबभन्दा माथिल्लो निकायमा पुर्यायौँ। हिजो राजाका छोराछोरी भन्दा बाहेक अरूले त्यहाँ चियाउनै पाइन्थेन होइन। सामान्य चाहिँ नि हेपिएका महिलाहरूलाई हामीले अधिकार सम्पन्न पनि बनायौँ, दलितलाई पनि बनायौँ, जनजातिलाई पनि बनायौँ होइन, पिछडिएका वर्गलाई पनि बनायौँ या क्षेत्रलाई पनि बनायौँ। तर अब चाहिँ त्यसले मात्रै पुग्दैन, अब चाहिँ रोजीरोटी चाहियो होइन। मुखमा चाहिँ माड भन्छ नि त गाउँले भाषामा, मुखमा माड त लाउनु पर्यो नि त होइन। केटाकेटी पढाउन सजिलो होस्, परिवारसँगै बस्न पाइयोस्, यो खालको चाहिँ नि बनाउने कुरामा चाहिँ अब हामी लाग्छौँ।
जस्तो यहाँहरूले भनेको अधिकारले समाजलाई एकरूपता, राष्ट्रलाई एकता बनाउनु पर्ने हो, तर त्यो अधिकारले कता कता आज देश झन् धेरै खण्डीकृत हुने हो कि होइन, जनतामाझ एकता नभएको हो कि भन्ने आभास हुन्छ क्या?
नै छैन। त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने अब महिलालाई अधिकार दिएर तपाईँको महिलाले चाहिँ पुरुषहरूसँग चाहिँ छोडेर चाहिँ नेपालमा महिला चाहिँ पुरुषविहीन राज्य त घोषणा गरेको छैन नि त। महिलाले त आफूलाई सम्मान गरेको म अनुभूति गरेको छ नि त। अब दलितमाथिको जुन खालको व्यवहार थियो त्यो व्यवहारले दलितले टाउको टेक्या नि छैन होइन। अब कुरा किन दमित, मतलब त्यो दमित भएर बस्न परेको नि छैन। मान्छेको प्रतिभाहरू या के अरे क्षमताहरू चाहिँ के हुन्छ नि त्यो ओपन हुन दिएर मात्रै खुल्ने हो क्या नि, दबाएर होइन होइन होइन। त्यो जनजातिका कुरा त्यही छ, अब कर्णालीका कुरा त्यही छ, मधेसको कुरा त्यही छ, सेती महाकालीको कुरा त्यही छ। त्यहाँले अधिकार दिएर विखण्डित भएको छैन, बरु नयाँ खालको विश्वास पैदा भइराखेको छ। जस्तो मधेसले हिजो चाहिँ हामीलाई हेपिरहेछ भन्ने थियो, अहिले मधेस चाहिँ होइन है, हामी पनि हो है मधेसको, अब यो देशको चाहिँ प्रधानमन्त्री हुने, यो देशको ठुलो ठाउँमा पुग्ने हामी पनि हो है त्यो भनेर दावा गरेर आयो नि त। त्यो त राम्रो हो नि त। त्यो भनेको त कुरा केन्द्रित हुने हो नि त। त्यस कारणले गर्दाखेरि मलाई के विश्वास लाग्दैन भने अधिकार दिएर मान्छेहरू विखण्डित भएका छैनन्, बरु त्यसले चाहिँ नयाँ ढङ्गले जनताको स्तरमा नयाँ खालको सम्बन्ध, सम्पर्क, सहकार्य चाहिँ बढाएको छ भन्ने विश्वास छ मेरो चाहिँ।
अब प्रचण्ड नेतृत्वको अहिलेको नेपाली कम्युनिस्ट पार्टी, जहाँ माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता पूर्व प्रधानमन्त्री पनि जोडिएको एउटा पार्टी होइन, यो पार्टीलाई अब जनताले किन विश्वास गर्ने त?
हजुर, हो हो हो।
पटक पटक परीक्षण भइसकेका व्यक्तिलाई।
अब कुरा के छ भने हेर्नुहोस्, अब राजनीति हो, देश बनाउने कुरा हो होइन। अब कहिले कहिले आवश्यक संयोग कस्तो हुन्छ भने कायापलट पनि हुन्छ, कहिले कहिले अलि लामो समय त्यसले अलि पार गर्दो रहेछ। र मूल कुरा चाहिँ राजनीतिक परिवर्तनका अगुवाहरू हुनु उहाँहरू होइन। जस्तो नेपालको नेपाली समाजमा राजतन्त्रात्मक राज्य व्यवस्थालाई उल्ट्याएर जनताको व्यवस्था ल्याउने नायक हो प्रचण्ड। अब जनयुद्ध र चाहिँ जनआन्दोलनलाई जोड्नको निम्ति सहजकर्ताको भूमिका निर्वाह गरेको हो माधव नेपाल। नेपाली कम्युनिस्ट आन्दोलनका दुई धारका, खास गरिकन 28-29बाट विभाजित भएका कम्युनिस्टहरूको दुई धार थियो मूल रूपमा। त्यो दुई धारकै नेताहरू हो प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू। त्यस कारणले उहाँहरूको त्यो जो धारहरू मिलिरहेछ त्यस कारणले पनि जरुरी छ। तेस्रो कुरा के छ भने तुलनात्मक हिसाबले इमान्दारीपूर्वक राष्ट्रको निम्ति लागिरहेको र उहाँहरूले प्रयत्न गरिरहनु भएको छ होइन। अब पछिल्लो काल पनि यो जेनजी आन्दोलन पछाडि एउटा ठुलो सङ्कट थियो। तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु, जेनजी आन्दोलनपछि 24, 25, 26 गते यो देशमा कुन कानुनले काम गरेको छ, कुन सेक्युरिटीले काम गरेको छ, कुन सरकार चाहिँ छ भन्ने एकदम अन्यलग्रस्त अवस्थामा दुईजना नेताहरू, कमरेड प्रचण्ड र कमरेड चाहिँ माधव नेपाल, त्यहाँ वर्षमान पुन कमरेड पनि हुनुहुन्थ्यो, तर उहाँहरू बसेर चाहिँ के गर्नुभयो भन्दा राष्ट्रपतिसँग डिल गर्नुभयो, राष्ट्रपतिसँग बसेर सबैलाई समन्वय गर्नुभयो र राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका चाहिँ शक्तिहरूसँग छलफल गरेर राष्ट्रपति भन्ने संस्था पनि जोगाउनु भयो, संविधान पनि जोगाउनु भयो, यसको निकास चुनाव हो है भनेर त्यो 6 महिनाभित्र चुनाव गर्ने गरी एउटा प्रोजेक्ट चाहिँ पेस गर्नुभयो र अहिले कमसेकम राष्ट्र चाहिँ एउटा चाहिँ सकारात्मक ओयातिर गएको छ क्या। त्यहाँले राष्ट्रलाई निकास दिने नेताहरू उहाँहरू होइन। कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा साझा व्यक्तित्व हो उहाँहरू। अबको नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार को हो भन्दा यो हो, नेपाली कम्युनिस्ट पार्टी हो होइन। अब अर्को कुरा के छ भने राजनीतिक परिवर्तनको पनि चाहिँ अगुवाहरू उहाँहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पटक पटक होइन कि उहाँहरूले पनि पटक पटक परीक्षा पास गरिरहनु भएको छ, कहिले कहिले डन्डा पनि खानु भएको छ होइन। तर बहुमत दिएर चाहिँ नि तपाईँको विश्वास गर्ने वातावरण बनाएको छैन। त्यस कारणले एकचोटि बहुमत दिनुहोस्, त्यसपछि उहाँहरूले चाहिँ नि उहाँहरूको नेतृत्वमा हामी सब काम सम्पन्न गर्छौँ। त्यस कारणले उहाँहरूलाई चाहिँ विश्वास गर्न पर्ने म एक दुईवटा दुई तिनवटा यस्ता आधारहरू मैले तपाईँहरूलाई पेस गरेँ।
एकदमै कार्यक्रमको अन्तिममा पनि छौँ। अब कास्की क्षेत्र नम्बर धेरै कुराहरू समेट्ने कोसिस गरौँ। क्षेत्र नम्बर 3 का मतदाताले अब कसरी यहाँ गइरहनु भएको छ, कसरी यहाँले आम मतदातालाई रिझाउने काम गर्नु भएको छ, त्यो त त्यहाँका मतदातालाई नै थाहा छ योभन्दा अगाडिका कुराहरू होइन।
एक्ज्याक्टली
अब यहाँले भन्नै पर्ने त्यस्तो कुरा के छ आफ्ना मतदातालाई?
नै 1 नम्बर निर्वाचन क्षेत्र कास्की 1 नम्बर निर्वाचन क्षेत्रको मतदातालाई म धेरै भन्दिनँ, उहाँहरू धेरै सचेत हुनुहुन्छ। अहिले पहिलाको जस्तो मतदाता पनि छैन, एजेन्डा खोज्छ, मान्छे खोज्छ, मान्छेको क्षमता खोज्छ, योग्यता खोज्छ, एकदम राम्रो कुरा छ। यस्तो सचेत मतदातालाई मैले यति मात्रै भन्छु, हिजोको ह्याङओभर हामीले हटाइदिउँ।
हिजोको ह्याङओभर हटाइदिउँ, जसको क्षमता छ, जसको अनुभव छ, हैन, जसले हरेक कुरालाई चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्ने एउटा ल्याकत राख्छ, त्यस्तो मान्छेहरूलाई चयन गरौँ। मैले त दावा के छ भने त्यो व्यक्ति भनेको म नै हो। म यति कुरा तपाईँको मिडिया मार्फत म कास्की निर्वाचन क्षेत्र 1 का सबै मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तमा केही भन्नु छ?
केही छैन, अवसर दिनुभयो, धन्यवाद।
हस्, यो समय र संवादका लागि यहाँलाई पनि धन्यवाद छ।
Thank you.
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ कास्की क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्हमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार राजकाजी गुरुङ करणसँग उहाँका एजेन्डा, उहाँको पार्टीले बोकेको एजेन्डा र मूल मुद्दाको बारेमा केही छलफल गर्ने कोसिस गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।